Hello guys, good morning. आजको यात्रा मेरो अब भक्तपुर सूर्यविनायकसम्म। म यति बेला मेरो ल्याबमा छु। मेरो काम गर्ने ठाउँहरू यही हो है। अब म गुप्टुङ गुप्टुङ यहाँबाट चाहिँ भक्तपुर जाँदैछु। आज एउटा मिटिङ छ 10 गतिको हाम्रो कार्यक्रमको लागि। के कस्तो हुन्छ कार्यक्रममा, उता आज मिटिङमा जाँदाखेरि त्यहाँ के के देखिन्छ सबै म भिडियो कचाकचुक बनाइहाल्छु। तपाईँहरू मिहिनेतै गर्नुहोस्, डिएनआर भ्लग र डिएनआर भ्लगलाई लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला है त। ल गाइज, यति बेला हामी यो भक्तपुरमा रहेको शान्ति निकेतन माध्यमिक विद्यालय सूर्यविनायकमा आएका छौँ, सिपाटोलमा। यहाँ यो विद्यालयको यो प्राङ्गणमा हामी आज यहाँ हाम्रो यसो भेटघाट कार्यक्रम प्लस सानोतिनो मिटिङ कार्यक्रम जस्तो थियो हाम्रो प्रिन्सिपल सरसँग। हामी यहाँ आयौँ, सानो छलफल गऱ्यौँ हाम्रो कार्यक्रमको लागि। हामीले पनि 10 गते भक्तपुर सूर्यविनायकको सिपाटोलमा एउटा सांस्कृतिक कार्यक्रम राखेका छौँ। त्यही कार्यक्रममा चाहिँ अब हामीले विद्यालयको सरहरूलाई पनि निमन्त्रणा गरिसकेका छौँ। हामीले विद्यार्थीहरूको प्यारेन्ट्सलाई पनि निमन्त्रणा गरेका थियौँ। यो मिटिङ हाम्रो यहाँ चाहिँ मिटिङ सकिसक्यो गाइज। अबको यात्रा हाम्रो अब अगाडि हुँदैछ है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गाउँमा होइन काम हुँदैछ। हामी यहाँ लाम लच्का भएर मान्छेहरू चाहिँ हिँडिरहेछौँ है। तपाईँहरूले भिडियो देखिरहनु भएको छ। यहाँ भिडभडाक तरिकाले हामीहरू हिँड्दैछौँ है गाइज। यो अहिले यति बेला अब हाम्रो फेरि अब नगरपालिका वडातिर जाँदैछौँ हामी पनि। हामी यहाँ घर दैलो कार्यक्रममा छौँ गाइज यति बेला। सर तपाईँ यता बस्नुहोस्।
यो पढ्नु होला।
हामी
म त हिजो मान्छे त
यो दसैँको एउटा सामान्य एउटा कार्यक्रमको लागि हजुरको घर घरमा घर दैलो कार्यक्रम प्रचार प्रसार गर्न आएका हौँ हजुर। अब हामी प्रचार प्रसारको लागि यति बेला छौँ भक्तपुर सूर्यविनायक सिपाटोलको 8 नम्बर वडा कार्यालय नजिकै हाम्रो आउँदो यही असोज 10 गते एउटा सांस्कृतिक कार्यक्रम तथा कलाकार सम्मान कार्यक्रम रहेको छ।
सूर्यविनायक नपा 8।
त्यसको लागि हजुरहरूको उपस्थितिको लागि हामीले एउटा निमन्त्रणा पत्र बुझाएका छौँ। अब पत्र सँगसँगै हजुरलाई चित्त बुझ्छ भने 150 रुपियाँ यसो दान दिन सक्नुहुन्छ। अब त्योभन्दा अरू त हामी के नै भनौँ र होइन।
सहयोग स्वरूप यहीँ
सहयोग स्वरूप यसो तपाईँहरूले गर्दै हुनुहुन्छ, ल सहयोग मेरो तर्फबाट भन्नुहुन्छ भने
तपाईँकै हाम्रै ठाउँमा
हामी ठेलीसहित
तपाईँ ठेली काट्ने मान्छे कहाँ समात्दिनु, समय समातिने?
कार्यक्रम हुँदैछ।
हामी ठेलीसहित हामी आएका छौँ यति बेला। यति बेला हाम्रो डिएनआरका दर्शकले पनि हेरिरहनु भएको छ। उहाँहरूले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, मेहनत गर्नुभएको छ भन्ने कुरा देख्नु भएको छ उहाँहरूले पनि होइन।
पक्कै पनि दर्शकहरूले मलाई त चिनिसक्नु भयो होला। प्रकृति
हाम्रो रेणुका म्यामलाई त मेरो भ्लगमा अहिले तपाईँको प्रकृति फिल्म्स युट्युब च्यानलको भन्दा डिएनआर भ्लगमा बढी प्रचार भइरहेछ।
हामीले एउटा प्रोग्राम गर्न आइरहेछौँ होइन, त्यसले गर्दाखेरि यो के अरे
अब 100, 500, 50 कति सक्नुहुन्छ यसो।
त हामीले अब एउटा प्रोग्राम गर्दैछौँ। त्यो प्रोग्रामको लागि चाहिँ आर्थिक अभावको कारणले हिँडेका छौँ। यो डिएनआर भ्लगबाट नै हामीलाई कसरी हेल्प गर्न चाहनुहुन्छ त्यो कमेन्ट गरिदिनु होला। जुन हामीले कलाकारलाई सम्मान अनि विविध सांस्कृतिक कार्यक्रम, शुभकामना आदान प्रदान, जुन आउँदै गरेको विजय दशमी र दीपावली, त्यस पछाडि छठ पर्वको सबैलाई मङ्गलमय शुभकामना यसबाट पनि, र त्यो शुभकामना आदान प्रदान गरेर हामीले चाहिँ यो यसो अभियान चलाएका छौँ। हजुरहरूले पनि चाहनुहुन्छ भने टाढा नबन्नुहोस्, अभियानमा लागेको मान्छेलाई जहाँ पनि एउटा सहयोग सपोर्ट गर्नु मिल्छ। डिएनआर भ्लगबाट नै हामीलाई कसैले हेर्दैन चित्त बुझेको छ हामीले गरेको कार्यक्रम भने चाहिँ सक्दो सपोर्ट गरिदिनु होला। एकदम गाह्रो छ कि।
हस्, thank you. हाम्रो दर्शकहरूले मेरो डिएनआर भ्लगको फ्यामिलीहरूले हेरिसक्नु भएको छ यति बेला। तपाईँको कुरालाई मनन गर्दै हुनुहुन्छ। कतिले ओहो मलाई फोन नम्बर पाएदेखि म फोन गरेर दिन्थेँ भन्नुभयो होला। प्लिज कमेन्ट गर्नु होला, म तपाईँहरूलाई फोन गर्नेछु है। ल गाइज, हामी यहाँबाट अब
Welcome to my new vlog भन्छ न।
ल खैले ऊ त्यो ब्याग दिनु पछाडि बस्छु म, सजिलो हुन्छ।
एयरपोर्ट यात्रा यहीँ बस्छ। अँ।
प्लिज चल।
ल गाइज हामी एयरपोर्ट जाँदैछौँ है,
ओके सर,
होइन त गाइज?
उल्टो खिचेर
टोपी लाउनु पर्यो है मैले अब।
यसोमा त ल,
बसेको थिइनँ है म।
यसोमा त धेरै नखिच, थोरै खिच। भयो
अहिले ल हामी जाँदैछौँ। डर लाग्यो है मलाई मोबाइल।
किन म समाउँछु यहाँ, म यहाँ छु।
है हामी निस्क्यौँ अब। अब हामी जाँदैछौँ। अब एयरपोर्ट पुगेपछि हामी कुरा गरौँ है।
ल हामी चाहिँ पेट्रोल हालेर अब यहाँबाट निस्क्यौँ है त। हाम्रो यात्रा चाहिँ अब एयरपोर्टसम्ममा छ, कहाँसम्म हुन्छ त्यहीँसम्म चाहिँ म खिचेर।
भ्लग गर्न सक्छु। जतिखेर अफ हुन्छ त्यसपछि
हजुर
अब एयरपोर्टमा
गाइज, यति बेला हामी तिनकुने आइपुगेका छौँ। बानेश्वरको तिनकुने एरिया हो यो। अब उहाँ सामान किन्न गइरहेको छ मान्छे।
त्यहाँ इन्डियाको फ्ल्याग पनि गरेको हेर्छु त।
यो चाहिँ बानेश्वर। त्यस्तो होइन, यता पनि के अरे लगायत यति बेलाको यात्रा भनेको हाम्रो ज्वाइँ साहब भिडियो हो, भ्लग हो। ल हामी यति बेला एयरपोर्टमा छौँ गाइज। हाम्रो सेसमणी ज्वाइँको आज मलेसियाको यात्रा होइन सफल रहोस्। नमस्ते है गाइज, यति बेला मलेसियाको यात्रामा भिचम सर के छ अवस्था? यसबाट भ्लग हान न, भइहाल्छ नि, म यसबाट हानिदिन्छु नि। त्यो लगेजमा ल गाइज, यति बेला यहाँ फोटोसुट कार्यक्रम हुँदैछ अन्तर्राष्ट्रिय विमानस्थलमा। विमानस्थलबाट आज हाम्रो सेसमणी ज्वाइँ कहाँ, अस्ट्रेलिया कि कहाँ अरे? ए अमेरिका। ल खाताहरू लगाइदेऊ न छिटो। डिचु यहाँ आऊ, डिचु ए भ्लग क्याच गर यसोमा त। ल यसबाट भ्लग बनाइराख ल, नहलाइराख है।
के खोइ त्यसको बोतल
म रोल गरिरहेको छु है, रोल गरिरहेको छु है।
तिमी बिचमा बस न गर्छ।
सबैजना हिँडेकै छ अस्ति देख्नु।
पकड्यो मामा चाहिँ किन
छैन भयो।
ल ओके, ल सबैजनालाई बाबाई भन्नु पर्यो होइन।
Bye bye.
ल जाउँ अब हामी। खोइ कान्छो चाहिँ कहाँ जानुभयो?
खै कान्छ खै पुरै गायब भएछ मामा।
खोइ त कहाँ जानुभयो?
खै कहाँ त कहाँ
पुरै गायब भइदिने चाहिँ खलास गर्नु
आएछ किन एयरपोर्टमा?
ओ मामा झल्काउँदैन हिँड्नु मामा हेर्दा पनि यार
माधव चाहिँ आउनु भएको छैन? माधव चाहिँ कहाँ जानुभयो?
हिँड्ने मामा त।
के भयो माधव चाहिँ कता भाग्नुभयो?
मेरो मोबाइल
ए कान्छाको
तिम्रो झोला कुन हो?
ए मान्छे आउँदै हुनुहुँदैछ।
रुच्दैन भन्छ नि मलाई।
एउटा साहबले पुरै गरिदिनु।
म भ्लग बनाएर हालिहाल्छु नि।
कान्छ आइदैन।
तपाईँ मुखको खोल्नु न, अनुहार आउँछ नि त अनि यत्तेरिका मैले त बिर्सेछु के हो। ए भान्जा खोइ त अनि मुखको खोलेको
औषधिको के गर्नुपर्छ भने तिमीले औषधि प्याकिङमा के गर्नुपर्छ भने
माइन्ड नगर्नु, म त आफ्नो खुसी छ नि।
Don't worry.
कम ढिलो भइसक्यो भाइ।
बिल के त उसीमा छ है।
म चाहिँ लगेजमा हाल्छु। ल ल ल ल यहाँ यहाँ
बाबु म गएँ,
ल ल ल
यहाँबाट जाने। ल ल फाइल दिनु, फोटो खिच्देऊ न, फाइल दिनु पऱ्यो।
दाइ त्यो फाइल लिनु हातमा। त्यो के अरे त्यो दबाईको रजिस्टर गर्नुपर्छ पर्दैन?
के अरे बाबु, यहाँ अलरेडी भएछ, सबै छ।
मेडिसिनहरू रजिस्टर गर्नुपर्छ पर्दैन? मेडिसिनहरू आफूले लिएर आयो नि, छुट्टै लिएर आयो नि त।
त्यो
के फरक पर्दैन त्यो यसमा दियो हुन्छ।
भित्रपट्टि हालिदिनु लागि
पासपोर्ट सासपोर्ट नछुटोस् है।
ए ब्याग उसमा ह्यान्डब्यागमा हालिदिनु,
मामा मामा
ह्यान्डब्यागमा हालिदिनु न,
बिडा
ह्यान्डब्यागमा हालिदिनु। मेरोमा छ।
खै होला नि अहिले भरे जाँदा गीतालाई कोसँग कुरा गर्ने?
उहाँलाई कहिले डाइरेक्टर साहबले के गर्नु भएको छ? डाइरेक्टर साहबले
दुई नम्बरवाला हेर्नु, दुई नम्बर।